बोजू चाहिँ तपाईँको नाम्ची बजारमा देखेको मैले है। नाम्ची बजारमा अब तपाईँको मातेर है, पैसा मागेर बजारहरूतिर अब त्यसो गरिहिँड्थ्यो। त्यहाँदेखि अब लाइक आजको दिनमा बिहानखेरि मर्निङमा म यसो योगा क्लासहरू जाँदाखेरि देख्थेँ, एक्सिस ब्याङ्कको त्यहाँनिर सुतिरहेको हुन्थ्यो है जाडो महिनाको टाइममा। अन्त माया माया पनि लाग्यो है। त्यहाँदेखि मैले मेरो फेलोसिपहरूलाई भनेँ कि भाइ यस्तो यस्तो रहेछ, यस्तो यस्तो गरौँ न भनेर। त्यहाँबाट उनीहरूले पनि भन्यो हुन्छ त गरौँ न भन्यो। त्यहाँदेखि हामी मिलेर उहाँलाई रिहेब सेन्टर तल जोरथाङ, किनभने उहाँ एल्कोहलिक थियो हो। यहाँ फर्स्ट तपाईँको यो ओल्ड एज होममा कुरा गर्दाखेरि आज्ञा प्रसङ्गले भन्नुभयो कि उहाँलाई डिटक्स गराउनुपर्छ भनेर। त्यहाँदेखि डिटक्स गराइदियो हामीले। तपाईँको 2 महिना गराउनेवाला थियो, त्यहाँदेखि डकुमेन्टेसनहरू चाहिने रहेछ, अलिकति ढिलो भयो। त्यहाँदेखि हामीले 90 डेज राखिदियो। त्यहाँ 90 डेज जस्तो पुग्यो, तपाईँको हिजो पुग्यो 90 डेज। त्यहाँदेखि चाहिँ त्यो डकुमेन्टेसनहरू अस्ति गरेको थियो। त्यहाँदेखि आज हामीले ल्याएर चाहिँ तपाईँको यहाँनिर ओल्ड एज होममा दिँदैछ है, जिम्मा दिँदैछ। किनभने अब यो खाले अब थुप्रै छ नाम्ची बजारमा है। अहिले अब हामी पनि त फाइनेन्सियली त्यस्तो स्ट्रङ छैन, र पनि अब हाम्रो फेलोसिपिङ है ले अब हाम्रो केटाहरूले गर्दाखेरि चाहिँ सपोर्टले गर्दा हामीले यो कदम उठाउनु कर लाग्यो र हामीले गरे पनि तपाईँलाई है, हामीले गरे पनि उहाँलाई ठिक जग्गामा पुऱ्याइदिएको छ। अझै अब म यही भन्नु चाहन्छु कि अरूहरू पनि जो जति हुनुहुन्छ यसो कन्सर्न मान्छेहरू है, नाम्चीकोहरू अझै छ त्यहाँ थुप्रै, एक दुईजनाहरू देख्दैछु म नाम्ची बजारमा कि लाइक मातेर उनीहरूले पैसा मागेर है बजारको त्यहाँनिर गति देखाइरहेको हुन्छ। अब त्यो उनीहरूलाई पनि एक चान्स चाहिँ दिउँ भन्छु, किनभने उहाँहरू पनि मान्छे हो। अब एडिक्सनमा फसेपछि त्यस्तै हुन्छ है, किनभने अब एडिक्सन भन्ने कुरै त्यस्तै हो। म पनि अब एडिक्सनबाट निस्केको मान्छे हो, रिकभरिङ एडिक्ट हो है आजको दिनमा। र अब in the field of addiction अब हामीले कतिवटा काम कुराहरू सोचेको छ, हाम्रो प्रोजेक्टहरू छ। अब त्यो प्रोजेक्टहरू अब हुनु हुनु कम्प्लिट हुनु आँटेको छ। त्यहाँदेखि in the field of addiction हामी काम गर्नु निक्लेको छ, हाम्रो टिमै।